गल्याङदेखि Butwal जाने क्रममा, यात्राको क्रममा यहाँ बिच बाटोमा पानी परेर जसलाई यसरी bike त्यहाँ राखेर यहाँ TikTok बनाउँदैछौँ। हामी यसरी बसेका छौँ साथीहरू, पानीले हामीलाई एकदम zigzag पारिदियो। अनि सबैजनालाई स्वागत छ है मेरो भिडियोमा होइन। आजको यो video यहीँबाट सुरुवात भयो होइन। आज video बनाउने खासै थिएन, किन भन्दा अलि यात्रा गर्न थियो, यात्रामा अलि video बनाउन नसक्ने अवस्था थियो। तर हेर्नु न, बिच बाटोमा पानी आइदियो। अब पानी आएर हामी चाहिँ जो पानीमा बसेका छौँ। अब raincoat पनि एउटालाई मात्र छ, अनि फेरि raincoat ओढेर पनि भएन क्या। हेर्नु यहाँ खुट्टामा यस्तो पानी जाने सम्भावना भयो, त्यही भएर चाहिँ हामी बिच बाटोमा रोकेर बसिरहेको छौँ साथीहरू। अब यो पानी कति बेला रोकिन्छ है, अनि तपाईँहरूकोतिर कतिको पानी आइरहेछ है साथीहरू भन्नु होला। पानीले बिजोग पार्यो है त। अब अगाडितिर भेटौँला है त, यो पानी रोकिएपछि है साथीहरू। हामी चाहिँ यो पलपातो यो सुन्दर ठाउँमा बसेर यहाँ टक्कै पकौडा खान लागिरहेको, यता खाँदैछौँ। म यता हामी चाहिँ पकौडा खाँदैछौँ है। बिच बाटोमा रोकेर यसो भोक लागेर नास्ता सास्ता गरेको। यहाँ हेर्नु न कस्तो दामी ठाउँ छ view, मजाले टक्क यहाँ बसेर खोला हेर्दै खान मजा छ है। फेरि बाटोमा भेटौँला है त।
Hello साथीहरू, हामी चाहिँ जोरधारा आइसक्यौँ। बाटो चाहिँ खत्रै छ क्या। ए हो, मलाई के थाहा छ? राइडरलाई थाहा हुन्छ, हाम्रो राइडरलाई।
केराबारी कटिसक्यो।
साथीहरू एकदमै राम्रो छ। साइडमा पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ photo खिचेका भाइहरूले पछि।
पानी आएर रोक्यो। साथीहरू, म गइरहेको छु भूत खोला, एकदम danger. मान्छेहरू danger भए पनि हेर्न त गइरहेकै हुन्छन्। म चाहिँ बाइकबाट देखाउँछु भूत खोला। त्यहाँ पौडी खेल्यो भने चाहिँ मान्छेलाई खान्छ भन्ने एउटा
एउटा होइन, मान्छे फर्किँदैछ।
मान्छे फर्किँदै फर्किँदैन होइन त्यहाँ।
त्यही भएर हामी चाहिँ त्यहाँ जान्न है।
र हामी त्यहाँभित्र त जाँदैनौँ, तर मैले हजुरहरूलाई क्यामेराबाटै देखाइरहेको छु।
यो बाटो हेर्नु।
तपाईँहरू जान सक्नुहुन्छ भने आउन सक्नुहुन्छ। Location
location चाहिँ सिद्धबाबा Palpa जाने
सिद्ध बाबाबाट अगाडि आउने Palpa जाने बाटो।
बुटोलबाट तपाईँलाई 20 मिनटको बाटो।
सिद्ध बाबाबाट बुटवलबाट तपाईँहरूलाई 20 मिनटको बाटो रहेछ है।
बुटोलबाट
मलाई चाहिँ थाहा छैन, अब म त पछाडि बसेर हिँड्ने मान्छे हो, मैले time पनि हेर्दिनँ, चलाउने मान्छेलाई त थाहा हुन्छ नि त सबै कुरा। मलाई उहाँले भन्दै हुनुहुन्छ साथीहरू, भूत खोला नामै छ भूत। अब मलाई त डर लाग्छ हौ, बाहिरबाट त देखिराखेको हो, भित्र चाहिँ हामी यो बाटो हिँडिराखे पनि अहिलेसम्म गएको छैनौँ, भित्र चाहिँ entry गरेको छैनौँ। धेरै नेपालीहरूभन्दा पनि Indian मान्छेहरू गएको देख्छौँ क्या हामी हिँड्दा चाहिँ, होइन कान्छा?
हो।
के हो, भूत लाग्यो क्या, जङ्गिनु भयो बिचमै? हो, सोमडाँडा जोत्दा जस्तै मान्नुभयो क्या? ल साथीहरू, थिएँ नि साथीहरू, सिद्ध बाबाको बाटो एकदम danger छ भनेर, पहिरो पनि खसिरहेछ भनेर। बाटो यस्तो छ, पहिरो यस्तो छ, यस्तो हिलो छ।
फेरि यही बाटोमा जानुहुन्छ।
Video बनाउने हिम्मत पनि आएन हो साथीहरू मलाई त।
ए पानी सकालो
हिलो देख्नुहुन्छ, अब हामीलाई कुन गाडीले छ्यापिदिन्छ थाहा छैन। हिलो त्यहाँ चाहिँ मन्दिर रहेछ। बाटो, ओ my God, एकदमै हिलो। ओहो हो, धान रोप्यो भने त 20 मुरी थप फल्छ हौ।
हो।
Video नबनाऊँ साथीहरू यस्तो बाटोमा, अब एकदम be safe भएर हिँड्नुपर्ने हुन्छ। सबैजनाले आफ्नो ख्याल राख्नु होला यो बाटो हिँड्दा साथीहरू। हरे Ram भगवान। साथीहरू, यस्तोमा पनि बिचरा भाइहरूले, दाजुभाइहरूले काम गरिराख्नु भएको, आफ्नो ज्यानको पर्वाह नगरी हामीहरूकै सुरक्षाको लागि। कति हजार हो क्या यो गाडीहरूलाई, फेरि बिस्तारै हिँड्नु नि।
के हुन्छ, पानी नपर्दा
त्यस्तै छ, गाह्रो छ। सुरुङ पनि कहिले हो खै सुचारू हुने। यो चाहिँ सुरुङ मार्ग हो।
मार्ग हो त।
अब सुरुङबाट हामीहरू गाडी चलाएर हिँड्न पायो भने चाहिँ यहाँबाट entry गरिन्छ। त्यस्तो छ। कहिले हो खै यही हिँड्ने जात्रा बाटोमा हिँड्नले हिँडेछ। पारी चाहिँ पुल रहेछ।
पानी
सिद्ध बाबाको बाटो ढुङ्गाहरू खसिरहेको छ। Finally हामी चाहिँ सिद्ध बाबा मन्दिर आइसक्यौँ।
पहिला पहिलो सुरुङ चाहिँ यहाँ निस्किन्छ।
एउटा सुरुङ चाहिँ यहाँ अघि देखाएको थिएँ नि मैले video, त्यो भिडियोबाट सुरुवात हुन्छ, यहाँबाट निस्किने होइन र त्यहाँबाट नि त बाटो पुरै चर्कियो। सिद्ध बाबा हो my God.
सिद्ध बाबा भगवान्ले सबैको रक्षा गरून् है, सबैको मनोकामना पुरा होस्, सबैको यात्रा सफल होस् सिद्ध बाबाको। भगवान् Vishwakarma बाबा सब खालको भयो है बाटोहरू। सिद्ध बाबाको एकदमै danger बाटो त भर्खरै पार गरियो साथीहरू। मन पनि ढुकढुक हुने, माथि हेऱ्यो छाँगा, तल हेऱ्यो हिलो।
माथि पनि छाँगा, तल पनि छाँगा।
मन त एकदमै डर लाग्नु डर लाग्यो।
यो बसले हामीलाई धेरै ल्याङ गर्यो।
हामीलाई यो बसले धेरै ल्याङ गर्यो, खाल्टो खाल्टोमा परिरहेछ। सिधै overtake मेरो बुढोले। Finally guys, हामी चाहिँ गोलपार्क आइसक्यौँ। अब बुटवल हामी entry गरिसक्यौँ। बुटवलतिर पनि पानी परेको रहेछ क्या है। Finally साथीहरू, हामी चाहिँ कोठामा पनि आइसक्यौँ। आजको video के कस्तो छ राम्रोसँग हेरिदिनु होला, सबैले माया गरिदिनु होला हाम्रो भिडियोलाई। म चाहिँ after long time पछि कोठामा आएँ, कोठालाई miss पनि गरिरहेको थिएँ मैले। भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला। अब next भिडियोमा भेट्नेछौँ।